ज्वाइँहरूलाई छोरी दियो बिन अब।
छोरी दियो त्यही हो।
छोरी दिएर नि होइन, छोरी दान गरिदियो।
गरिदियो, खोइ खाइ।
ज्वाइँहरूलाई दिन्न भन्छ। ल पायो, यता जगना पनि ल।
माघे सङ्क्रान्ति पाइहाल्यो।
छ है, मिठो मिठो सन्जुले, यो सन्जुले बनाएको यो?
यस, मैले र मम्मीले, मैले र मम्मीले मिलेर।
ए मिलेर बनाएको। ल को को आउनुभएको छ अब भित्र? म यहाँ बाहिर ढलानमा छ होइन, बरन्डामा छ, सबै हेर्न म भन्नाले चाहिँ उहाँहरू। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजन फेरि पनि नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको मेरो भ्लग चाहिँ मेरो स्वर्गीय पुसाई क्याप्टेन लालबहादुर गुरुङ, मेरो पुसाईको चाहिँ दोस्रो पुण्यतिथिमा चाहिँ हाम्रो नितान्त परिवारबाट चाहिँ घरमा चाहिँ बत्ती जलाउने कार्यक्रम छ। त्यो कार्यक्रमको साथमा अन्य कार्यक्रमहरू पनि छ यो भ्लगमा। म चाहिँ यो कार्यक्रमहरू सम्पूर्ण कार्यक्रमहरू यो भ्लगमा देखाउने कोसिस गर्नेछु। अब म चाहिँ भित्रतिर जाँदैछु। आजको यो हाम्रो पूजा कार्यक्रमहरू म देखाउने कोसिस गर्छु। भित्र जाउँ है त। हामीहरू सुर हाल्दै ल हाम्रो पितृ, हाम्रो स्वर्गीय क्याप्टेन लालबहादुर मेरो पुसाई, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँलाई चाहिँ आशा गर्दै
हामीले अब हाम्रो तर्फबाट भाग दिएको छ होइन। के अरे उच्च स्थानमा बसेर हामीलाई आशीर्वाद दिनुहोला। हुन त हामीले मान्छेलाई जिउँदो हुँदा नै हो खुलाउने, सेवा गर्ने, सबै गर्ने। हामीले सकेको जति त हाम्रो बाबालाई गर्यो।
यो हुस्की होइन?
हो।
ल हुस्की पनि
हाम्रो यो परम्परा अनुसार हो। त्यो सुरमा ऊ त्यो पनि सबै हालिदिनु डेरी त्यो पिठो।
यो पनि?
अँ।
हो।
अँ।
ज्याकेट लैजाऊ। प्रसाद। प्रतिमा। प्रतिमा। रानी जीवन जय शोभा। ओ महारानी जीवन जय शोभा। ओ महारानी जीवन। ल।
अब कम्प्युटर युगमा यसरी आउनु पर्यो नि।
यस्तो।
ल ल ल। अब माघे सङ्क्रान्तिको चाहिँ कार्यक्रम छ, भित्रतिर जाउँ। भान्जी नमस्ते। नमस्ते। ल आज के छ कार्यक्रम यहाँ?
आज हाम्रो यहाँ माघे सङ्क्रान्तिको चेलीबेटीलाई खानाहरू।
ए यो के के हो त नि यो बाउ?
यो हाम्रो चिकन रोस्ट, यो इसाराको अचार, अनि यो
चिकन रोस्ट, अनि यो वाउ
मासु कुखुराको, सलाद, आलुको अचार,
ओके, सलाद, अनि यता के के छ त? जाऊ न को, जाऊ न त्यता जाऊ।
आलुको अचार, पनिरको तरकारी, अनि सेलरोटी।
ओके, आज चाहिँ माघे सङ्क्रान्ति रे।
हजुर।
हो, को को आउँदै हुनुहुन्छ त यहाँ?
आज हाम्रो बज्यैहरू अनि फुपूहरू, आथेहरू हजुर।
सबैजना हुनुहुन्छ है। ल आज रमाइलो गर्नुपर्छ है। मिठो मिठो सन्जुले, यो सन्जुले बनाएको यो?
यस मैले र
सबै सन्जुले बनाएको हो?
मम्मीले मिलेर।
ए मिलेर बनाएको। ल यहाँ भेज हो यो?
यो भेज, यो कालो दाल।
वाउ, यो कालो दाल हो मुस्ताङको? Okay, good good good. ए नमस्ते। ल हाम्रो दुर्गा दिदी हुनुहुन्छ यहाँ, दिदीहरू खाजा खाना हुनुहुन्छ। के रे
आज फुपूको घर खाना खान आएको।
हजुर हजुर है, माघे सङ्क्रान्तिको भाग फुपूले चाहिँ सम्झना गर्नुभएको होइन। बहिनी नमस्ते। ओके ल मेरो बहिनी पनि यहाँ, हाम्रो जगन बहिनी। खोइ अर्को चन्दना बहिनी?
ए दिदी उता जचाउन।
ए हो, ल ठिकै छ। अनि म्याडम नमस्ते।
नमस्ते स्याजलो सम्पूर्णलाई। आज यहाँ माघे सङ्क्रान्तिको खाना खान यहाँ माइत आएको। अब धेरै कुरा नबोलौँ, अब खानेमै फोकस गरौँ है।
हो, यहाँ को को हुनुहुन्छ? यहाँ चाहिँ बजे।
हजुर हजुर बाबु।
ए बजे, लु सेवा ढोक। ल बजे नि राम्रो भइराख्नु भयो रहेछ होइन।
भाकी माने बाबु। हजुर बाबु।
ए धेरै समयपछि भेट भयो। खोइ कज्यू खोइ? हो सन्चै हुनुहुन्छ?
ठिकै।
ल बजे राम्रो भइराखेछ, आज बजेसँग नि भेट भयो। मेरो भाइमा यहाँ हुनुहुन्छ। भाइमा नमस्ते। सेवा ढोक, सेवा ढोक यता हेर्नुहोस् त।
आशीर्वाद छ धेरै धेरै मेरो छोरालाई।
हो ल आमामामा, हजुरहरू त आज माइत होइन?
रोग नलरहोस्, राम्रो भइरहोस्, सधैँ यस्तै भइरहोस् होइन, जीवनभर खुसी रहोस्।
ल हस् हस् हस्, ल ल ल
सही बेला।
ल ठिक छ, आरामसँग खानु ल। ए माइली आमा ल सेवा ढोक।
हजुर। ल भाग्यमानी भएर निरोगी भएर मनमा चिताएको पुगेर।
तपाईँहरू त हजुर म ढिलो भयो तपाईँहरूभन्दा, तपाईँहरू पहिल्यै आउनुभयो रहेछ, म ढिलो भयो। घाम त भएको छैन?
दिदीहरू आँटेछ कि म त छिटो छिटो भाग्दै आएको क्या, ढिलो भयो।
ए घाम त भएको छैन यहाँ?
घाम घामै भएछ।
हो, के के खाँदै हो त नि यो?
ल रोस रोटी स्प्राइट।
रोस है, रोटी है। ल आरामसँग खानु होला है। ल हुन्छ ल है, अहिले पछि कुरा गरौँ ल। ल आम्जो, ल सेवा ढोक।
ल ल ल ल भाग्यमानी
म त मेरो त डबल साइन हो, यता बा काकाको श्रीमती आम्ज्यो नि पऱ्यो, यता चाहिँ श्रीमतीको दिदी नि पऱ्यो फेरि।
दिदी पनि पर्यो।
ल हेर डबल साइन हो गुरुङको है। ल हजुर, पहिला चाहिँ हजुर चाहिँ उयो हो, काकी नै हो, काकाको श्रीमती, त्यो भएर मैले चाहिँ आम्ज्यो नै भने है।
ल ल
आराम हुनुहुन्छ?
ल ल ल
हो ल आरामसँग इन्जोय गर्नु खानामा। दिदी नमस्ते, खाना खाँदै हो?
हजुर। ल बाबु नमस्ते, आशीर्वाद बाबुलाई।
खाजा खाँदै?
हजुर खाजा खाँदैछु आज।
ल ल दिदी, मेरो दिदीसँग भेट भयो। हजुर दिदी भन्नुहोस्।
के भन्ने हो आज माघे सङ्क्रान्तिको आज हाम्रो मामा र मामा फुपूको घरमा हामीलाई आज निमन्त्रण गरेको उपलक्ष्यमा हामी आज खाना अब रोस्ट, मिठो मिठो रोस्ट, रोटी होइन, आलुदम, इस्कुसको अचार, एकदम इन्जोय गर्दैछौँ हामी।
ल आराम हुनुहुन्छ नि है? हजुर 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 हजुर
ल हजुर हजुरहरू पनि त्यस्तरी।
इन्जोय गर्दैछ है। ल आरामसँग खाने। सबैजना खाजामा व्यस्त हुनुहुन्छ, म पनि खाजा लिन गइरहेछु। मेरो खाजा यो छ आजको, यो माघे सङ्क्रान्तिको भाग रे के है। यहाँ चाहिँ फुपूले दिनुभएको यसो यसो चिकन रोस्टहरू है, सेलरोटी, अनि ओहो यो बियर पनि रहेछ ल, एप्पल जुस है। अब म चाहिँ खाजा लिन्छु है, खाजा लिएपछि फेरि कुरो गरौँ ल।
को?
ल खाएँ ल।
ए।
सन्जु रोस्ट त फ्राई त दामी हो, दामी दामी। के के आइटम मिक्स गरेर बनाएको यस्तो मिठो भएको यो रोस्ट चाहिँ? के के लगाएको, युज गरेको?
भन्दा अँ दामी के मिठो के।
के टक्क भएछ? साँचो साँचो नि छैन, मजाले पाकेछ फ्राई।
वाउ, चिकन रोस्टमा दामी एकदम फ्राई दामी।
इस्कुसको अचार खानु न कति मिठो। यो त इस्कुसको 10मा 10 आउँछ।
चिकन यो रोस्टमा भान्जी 10मा 10 है, आलु 10मा 10।
10 10। आलुदम
यसो छ हाम्रो भान्जी खाना बनाउनेमा यस्तो सिपालु, यसले चाहिँ 8-10 जना मान्छे एक्लैले आँखा चुम्मा गरेर निकालिदिन सक्छ, त्यति सिपालु छ कि यो खाना बनाउने। यसले कुकिङ कोर्स गरेको छ, यसले चाहिँ बेकरीको चाहिँ यो केकहरू बनाउने, डोनटहरू बनाउने, ब्रेडहरू बनाउने, बिस्कुटहरू बनाउने सब आउँछ है।
हिजो सन्जुलाई त्यहाँ खोजिरहेको थिएँ त्यो मार्केटमा है, यो त बनाउनेमा थियो, मैले बनाएर तिनीहरूले बेच्न आएको त्यहीँ।
या म्याडम कस्तो भइरहेछ त नि? ल ल अब रेटिङ चाहिँ अब देऊ नि त फेरि।
10 on 10 छ सबै।
सबै चिजमा। ल
मामा कस्तो छ मैले बनाएको खाना?
वाउ भान्जी एकदमै मिठो खाना चाहिँ एकदमै मिठो बनाएको छ तिमीले होइन। रोटी पनि दामी, चिकन रोस्ट 10मा 10 है सन्जुले बनाएको, आलुदम एकदम मिठो मम्मीले बनाएको होइन, एकदम मिठो। यो इस्कुसको अचार यो पनि एकदमै मिठो है।
झन् मिठो,
आज
यो
दिदी खाए, बिना खाए,
आज यहाँ सबैजना दिदीहरू सबैजना यहाँ चाहिँ आज माघे सङ्क्रान्तिको चाहिँ भाग चाहिँ हाम्रो फुपूले चाहिँ सम्पूर्णलाई चाहिँ फुपूले चाहिँ दिँदै हुनुहुन्छ।
फुपूहरू खाए, दिदी खाए,
यहाँ चाहिँ हामी पनि म पनि सबैजना फुपूहरूलाई दिने बेलामा म पनि पढेँ। आज चाहिँ यहाँ जुस पनि लिँदैछु है। एकदमै मिठो खाना खाँदैछु, खाजा खाँदैछु। सन्जु thank you. Sanju भान्जी कला भएको, ज्ञान भएको, पढाइ भएको मान्छे यस्तो भान्जीको हातबाट बनाएको यो खाँदैछु। Thank you. ल मिठो खाना मन छ भने सम्पर्क गरिहाल्नु होला। हाम्रो सन्जु भान्जीले एकदम मिठो बनाउनुहुन्छ खाना है। ल आज हामी यहाँ चाहिँ अब यहाँ अहिले फुपू तल हुनुहुन्छ। फुपू घरमा चाहिँ हामी चाहिँ अब जम्मा भएको छ। यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा फुपूले चाहिँ सम्पूर्ण चाहिँ आफन्तजनलाई चाहिँ यहाँ बोलाउनु भएको छ है। त्यो यहाँ चाहिँ त्यही क्रममा चाहिँ हामी चाहिँ खाजा खाइसक्यो। यहाँ बहिनीहरू चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ। यहाँ मेरो बहिनी सन्तोषी नमस्ते। बहिनी पनि नेपाल आउनुभयो रहेछ। अब बहिनी कति लामो छुट्टी हो?
म चाहिँ फिनिसमा दाइ।
ए फिनिसमा हो? ल त्यसो भए त बहिनीसँग धेरै बस्ने भयो यसपालि है। ल ठिक छ। अनि यता चाहिँ हाम्रो कान्छी बहिनी फुलमाया नमस्ते नमस्ते। अनि यता रोशनी बहिनी नमस्ते। अनि यहाँ मेरो माइली आमा फेरि पैसा बाँडी भनेर चाहिँ एकदम आत्तिएर बस्नुभएको छ है। ल पैसाको त बुङ्गै छ के। माइली आमा नमस्ते, तपाईँले पैसा बाँड्ने हो? के को उपलक्ष्यमा हो यो?
माघको महिनामा भदैनीहरूलाई छोरीहरूलाई दक्षिणा गर्ने।
ए दक्षिणा दिने हो यो माघ महिनाको है। ल राम्रो हो यो हाम्रो एउटा सुरु गरिहाल्नुभयो। ल हेर्नुहोस् त उहाँले छोरीलाई सुरु गर्नुभयो। ए सरी भदिनीलाई है, यता भदिनी, ए सरी छोरी, यता छोरी पऱ्यो, दिदीलाई होइन?
दिदीलाई त होइन, दिदीहरूले त हामीलाई दिन्छ।
हो ए ल यहाँ रोशनी छोरीलाई, यता सन्तोषी छोरीलाई, फुलमाया छोरीलाई, कान्छी छोरीलाई। आमामा हाम्रो यो जमदर्नी आमाको पैसै पैसा रहेछ आज। ल ओहो ल ल यता भदिनीलाई, यता नि भदिनी, यता छोरीलाई। ओहो ल हामीलाई होइन, छोरालाई होइन? के हो तपाईँ त पैसा त धेरै छ त तपाईँसँग त होइन? ओहो बहिनी, कान्छी बहिनी पायो दक्षिणा पायो? कति पायो? 500 रुपियाँ, 1000 रुपियाँ होला? होइन, 12 कक्षा पढेकोलाई के झुकाउन सक्ने है।
हजुर
ह्याप्पी माघे सङ्क्रान्ति हुँदैछ है यहाँ।
ए हो
ल सङ्क्रान्ति ल यता ल पायो, यता जगना पनि ल
माघे सङ्क्रान्तिको भाग पाइहाल्यो।
पनि माघे सङ्क्रान्ति भाग। ओहो, आज यहाँ जमदनी आमाले चाहिँ पैसा बाँड्नुभएको छ, हाम्रो ठुलकान्छी माइली आमाले। ओ ल साइले,
बरु राम्रो मान्छे
हजुर भेना, ठिकै छ भेना।
के छ त नि हालखबर? हो, माघे सङ्क्रान्तिको न्यु पारेर आज होइन आथ्यो घर है।
भेट्न पाइयो।
ल यता मथुरा नानी, हेलो, नमस्ते नमस्ते, के छ त नि हालखबर?
एकदम ठिक।
हो, ओहो, खाजा खाँदै है। अब
आज।
भात अट्दै अट्दैन होला यत्रो
एकछिन ब्रेक डान्स गर्ने नि, ब्रेक डान्स गर्ने त्यहाँबाट चाहिँ।
दिदी पनि सँगै।
ल अनि त पनि अलि यता आउनु न। अनि त खाइसक्यो खाजा? नमस्ते नमस्ते, खाइसक्यो?
खाइसक्यो।
हो, ए ल, खाजा कस्तो कस्तो लाग्यो नि आफूलाई खाजा?
मिठो नै लाग्यो।
मिठो थियो है?
हजुर।
ओके, सबै मिठो थियो। सन्जुले बनाएको।
ए हो,
सन्जु त ट्यालेन्ट छ नि यो बनाउनेमा है।
मान्छे नि राम्रो, खाना नि राम्रो।
सन्जु त बेकरी आइटम भनौँ कि यस्तो खाना आइटम भनौँ कि है, त्यस्तो सिपालु छ क्या, एकदम मिठो बनाएको छ।
त्यही त है,
ल इन्जोय गरौँ है त।
ल।
के हो त नि यो?
स्प्राइट हो भेना।
स्प्राइट हो? ए ल।
फिल्म गरेछ उसले नि।
हो, ए राम्रो
राम राम रिलिज हुने।
हाम्रो यहाँ मथुरा नानी हुनुहुन्छ, एलिजेको बिग फ्यान यहाँ हुनुहुन्छ।
त्यसरी भन्छ।
यहाँ चाहिँ सगुन साली पनि हो जस्तो लाग्छ है अलिअलि।
होइन, सपोर्ट त गर्नै पर्यो नि भेना।
भन्थ्यो के अरे, भएन भएन भन्नुभएको थियो, सन्जुहरूले गरिदिन्छ।
भइसकेछ?
युट्युबै नरहेछ।
इमेल एड्रेसबाट बोलेको हुन्छ, गेस्टबाट।
एकैछिनमा हुन्छ नि त।
नेट।
हाम्रो कान्छी बहिनी हो कि होइन एलिजेको बिग फ्यान?
सबैको हेर्छ नि।
को हो तिम्रो त्यो कसको हेर्छ तिमीले बढी भन् त?
सबैको हेर्छ नि,
महिला।
त्यस्तो हेर्ने त केही पनि
फुर्सदै हो।
ए हो,
गाउँलेको भ्लग हेर्छ कि होइन?
सबै हेर्छ।
मेरो हेर्दैन भिडियो?
तपाईँको हेरेको छैन?
शर्मिलाको हेर्छ हेर्दैन?
हेर्छ।
भेटाइ हेर्छ कि सबै भेटाइ हेर्ने हो।
शर्मिलाको सपोर्ट गर, मेरो सपोर्ट गर।
नहेरी सुख छैन हाम्रो टिभीमा त।
शर्मिलाको नि हेर है, शर्मिला छोरीको नि हेर्नु ल।
हाम्रो टिभीमा त नहेरी सुख छैन, फ्याट फ्याट आउँछ।
हेर्छ, हेर्ने हो, सबैको हेर्नुपर्छ।
यस्तो भयो यहाँ चाहिँ अहिले हामी चाहिँ यहाँ यसो गफ गरेको। अस्ति नै यो अङ्ग्रेजी नयाँ वर्षको बेलामा अब नेपालमा अहिले त फेमसै छ के अरे आयुष एलिजे भनेर, उहाँको चाहिँ एकदम बिग फ्यान चाहिँ यता यता देखाउनु दिदी, हाम्रो दिदी है, एकदम बिग फ्यान है।
यस,
अनि दिदीले
जस्ट फ्यान हो, बिग फ्यान नभने फ्यान फ्यान हो,
फ्यान के फ्यान
बिग फ्यानै हो। तपाईँले सबै रिपोस्ट पनि गर्छ, बिग फ्यान।
कपडाहरू पनि किन्नुहुन्छ कि त्यो उहरू के उसको लागि भनेर सबै किन्नुहुन्छ कि?
एलिस आयुजेले एलिजे होइन,
एलिजे भन्नु,
हामीलाई त नाम भन्न न।
आयुष एलिजेले चाहिँ के अरे उनीहरूले चाहिँ आफ्नो ब्रान्डको लुगाहरू नि निकालेको छ। दिदीले दुईवटा है दिदी, अहिलेसम्म दुईवटा तिनवटा निकालेको
दुईवटा होइन निकै किन्नुभएको छ दिदीले त, किन्नुहुन्छ प्रायः आफूलाई।
अनि अस्ति के भयो भन्दा न्यु इयर अङ्ग्रेजी नयाँ वर्षको बेलामा उनीहरू पोखरा आएको बेलामा मैले सोचेँ दिदी पनि बिग फ्यान भएपछि जानुभयो होला, मिटअप हुन्छ नि त उनीहरूको त फ्यानको भनेको त दिदीले चाहिँ त्यति बेला चाहिँ आएको त थाहा पाएको रे, जाने साथी
एक्लै त अलिक कस्तो हुन्छ नि है,
जाने साथी नभएकोले जान पाइएन, यसरी जान अब आउँदाखेरि जानु पर्ला भनेर भन्नुभएको छ कि बिचरा।
ए त्यसो भए नेक्स्ट टाइम चाहिँ हामी चाहिँ जाने है। ल
फिल्म पनि हेर्ने रे, कति चैतको कति गते रे दिदी?
फिल्मको नाम के रे?
कति रिलिज रे?
राम नाम सत्य।
राम नाम सत्य।
सबै जानुपर्छ है,
सबैजना
हाम्रो दिदीबाट टिकट स्पोन्सर हो क्या?
सबैले सबैले सपोर्ट
ल हेर अहिले कुरा त फेरि
म लाउने नि भए रिजर्भ गरिदिनु
लाउने नि, अनि के कम छ त नि अनि?
छ नि।
हो
अब चाहिँ त्यो फिल्म हेर्न चाहिँ जाने भनेछ दिदीले। अनि अब फेरि पोखरा आयो भने चाहिँ हामी सबै जाने है एकचोटि भेट्नलाई, हाम्रो ग्रुप गरेर। के हो होइन, त्यो राम्रै कुरा हो नि, गएर नराम्रो त केही नै हुँदैन नि त, गएर राम्रै कुरा सिक्छ नि त।
राम्रो कुरा हो। सगुनले कति हेर्छ त नि एलिजेको?
मैले नि हेर्छु बिहान यसो कहिले काहीँ भयो भने
हेरिराख्न त
शर्मिला र मेरो भ्लग चाहिँ
त्यो त
अटुटै हो, हेर्नै पर्यो त्यो त।
नछोड्नु है।
त्यो त खोजी खोजी कोटै कोटै।
एकै दिनमा नयाँ हेर्न नपाए नि।
तपाईँको र शर्मिलाको भ्लग भनेको दाल भात जस्तो भयो, सधैँ खानै पर्यो होइन, खानै पर्यो।
यस्तो यस्तो
अब
त्यो त दाल हो के, दाल भात
खोजेर नि हेर्नु पर्दैन हाम्रो चाहिँ त्यो यदि
आइहाल्छ भनेको त।
आफूहरूको मोबाइलमा
त्यो टिभीमा नहेरेपछि
त्यो भनेको दाल भात भयो होइन, अरूको भ्लग
भनेको त यसो चटनी,
मोमो चाउमिन कहिले काहीँ खाने।
गुड गुड, राम्रो भने हाम्रो कान्छी बहिनी त
कहिले काहीँ आउने। त्यही हो,
त्यही हो। फुर्सद भयो भने होइन, फुर्सद हुनु पर्यो।
त्यही हो।
फुर्सद हुनु पर्यो नि।
फुर्सद हुनु त किन फुर्सद हुन्न, फुर्सदै फुर्सद छ नि, भइहाल्छ। हाम्रो कान्छी बहिनीले सपोर्ट गर्नुहुन्छ। यहाँ चाहिँ नानी नमस्ते, खाजा खाँदै हो? हो, तपाईँको बहिनीहरूले त उहाँ के के भन्दैछ त? एली चाहिँ के के भन्दैछ त? तपाईँले हेर्नुहुन्छ हुन्न? हो, तपाईँले हाम्रो हेर्नुहुन्छ हुन्न भिडियो?
म त्यस्तो कसैको भ्लग पनि हेर्दैन हौ।
ल यो त भएन, यो त भएन, हेर्नु पऱ्यो। कहीँ चढेको? खाना खानु पऱ्यो नि, दबाई खानुपर्छ फेरि होइन। ल आरामसँग खाना खाने है, दबाई खाने। आज माघे सङ्क्रान्तिमा सबैजना तपाईँले चाहिँ निम्तो गरेर आउनुभयो। मैले बनाएको भिडियो हेर्नुहुन्छ हुन्न?
हेर्छ।
हेर्नुहुन्छ कहिले काहीँ मात्रै? कसको हेर्नुहुन्छ बढी?
टाइम पाउन्न नि त घरि।
बढी कसको, कसले बनाएको भिडियो हेर्नुहुन्छ?
धेरै त मैले टिकटक हेर्छु।
टिकटक?
कहिले कहिले फुर्सद पायो भने त्यो फेरि युट्युब खोलेर तिम्रो हेर्छु।
ल अनि हाम्रो भ्यामले त के हेर्नुहुन्छ? टिकटक हेर्नुहुन्छ के हेर्नुहुन्छ?
टिकटक मैले जान्दिनँ।
के हेर्नुहुन्छ त नि तपाईँले?
के आउँछ त्यो हेर्छु।
यामा।
तिम्रो पनि त्यो भिडियो पनि आउँछ क्या।
हो।
त्यसो गरेर आउँछ।
ए त्यत्तिकै आइरहेको हुन्छ, तपाईँले खोजेको हुन्न, त्यत्तिकै आइरहेको हुन्छ।
आउँछ त्यो युट्युबमा आउँछ नि, हाम्रो युट्युब हाल्छ के अरे, युट्युबमा आइहाल्छ नि।
अनि हेर्नुहुन्छ? हो।
उहाँ के अरे चिन्मयको छोरीको पनि आउँछ।
त्यो शर्मिलाले नै बनाउँछ, त्यसले नि रमाइलो रमाइलो गर्छ, त्यो गाउँघरको गर्छ, त्यसको नि हेर्नु है।
क्या क्या फेरि खोला आएको छ नि त।
ए आयर पाने मट्टी खान भन्दा अलि उता गएको त्यो हेर्नुभयो?
फेरि खोला गएको हेऱ्यो मैले।
आर्थरको हेर्नुभयो होला?
आर्थरको नि
त्यो डाँडा गुम्बाको नि हेर्नुभयो?
डाँडा कोम्बो डेङ्गु जब नि।
अनि आम्जेले त
समाचारको नि हेऱ्यो। हाम्रो उता पो आइसिन कहिले हामी गएको के अरे त्यो लौरे पनि हेऱ्यो।
लोसार ए हजुरको पल्टनको?
पल्टन लौरे। अनि त्यो भोजको पनि हेऱ्यो, बारिसे भोज मालसे भोज सबै हेऱ्यो मैले।
ए हो। अनि आम्जेले त?
मैले नि सबै अलिअलि हेर्छ।
तपाईँको मोबाइलमा आउँछ कि टिभीमा?
मोबाइलमा नि आउँछ, टिभीमा नि आउँछ।
ए भनेपछि सब्सक्राइब गरेर जस्तो लाग्यो। ल ल हामीले हेर्नुहुन्छ। ओके, यता बजेसँग कुरा रमाइलो होला जस्तो छ।
बजेको पनि त्यस्तै हो।
कस्तो हो त्यस्तै भनेको?
त्यस्तै हेर्छ क्या।
मैले बुझेन त्यस्तै। तपाईँले नि हेर्नुहुन्छ? हो, त्यो मैले बनाएको भिडियो हेर्नुभएको छ? हो। ए ल बजे त। अनि कसले देखाइदिनुहुन्छ नि टिभीमा?
कसले देखाउँछ, कसले देखाउँछ, हेर्छ के अरे, आउँछ हेर्छ।
कान्छीले गरिदिन्छ, रोशनीले? हो हो, त्यो रोशनीले भन्नु, नानीले गरिदिन्छ कि रोशनीले?
जसले गरे नि हेर्छ क्या।
कुन छोरीलाई माया लाग्छ त नि बढी?
सबैलाई लाउँछ।
ल ल ल, बिचरा हो।
सबैलाई लाउँछ।
ल ल, तपाईँलाई त राम्रो भएछ अहिले। हो, राम्रो भएर छ। त्यो डाक्टरले दिएको दबाईहरू चाहिँ टाइममा खाने, टाइममा खाना खाने, एक्सर्साइज गर्ने, अल्छी नगर्ने है, भनेको बहिनीहरूले भनेको मान्ने, बहिनीहरूले भन्यो भने तपाईँहरू धेरै बाँच्नुहुन्छ है। आजभोलिको मान्छेलाई
फाइदा छैन,
धेरै बाँच्यो भने फाइदा छ।
पनि अहिले मर्ने बेला भएको छैन के?
भएको छैन त नि।
अहिले धेरै पो।
यता सुन्नुहोस् बजे, आजभोलि त दबाई पानी सबै छ, हस्पिटल ठुलो ठुलो छ, राम्रो छ, डक्टर राम्रो राम्रो छ, 100 वर्ष बाँच्नुपर्छ, त्यो आत्तिने होइन।
त्यहीँ घुम त्यहीँ मुद गरेर बाँच्दा हुँदैन।
त्यस्तो हुँदैन। भाग्यमानी तपाईँहरू, भाग्यमानी छ, छोरीहरू सबै छोरा छोरी साथमा छ अनि है। ल धेरै बाँच्नुपर्छ। ल कति राम्रो भएछ। अनि माया दिदी?
म नि हेर्छु बाबुको युट्युबमा।
हो हजुर।
मेरो छोराले लगाइदिन्छ नि, हेर्छु।
हो। ए माया दिदी त मायालु दिदी भन्नुहुन्थ्यो पहिला, दिदीलाई त नाम मायालु भन्नुहुन्थ्यो के गाउँमा। हो दिदी, दिदी पनि मायालु नै हुनुहुन्छ है दिदी। ल हाम्रो दिदीलाई पनि धन्यवाद। अनि मेरो बहिनी छ यहाँ धेरै समयपछि, 10 सालपछि, 12 साल 15 सालपछि। सुन न, सुन, तिमी सानो सानो थियो पहिला त, तिमी मैले त तिमीलाई देखेको भनेको दबिलामै हो है। पछि कुसमा गएपछि नि मैले देखिएन यहाँ है। तिमी बाहिर बाहिर भयो, हामी चाहिँ नोकरी गरेर फेरि नेपाल आयो है।
धेरै पछि देखियो बहिनीलाई, ल खुसी लाग्यो। अनि तिमीले सब्सक्राइब गरेछ गरेछैन?
अब गर्छु।
ए गरेछैन? ल गरिहाल रोशनी, यसो गर है।
घर घर गर्छु ल।
ल एनिवे ठिक छ, बहिनी पनि भेटियो, दाईको भिडियो नि हेर्दै गर्नु होला है, खुसी लाग्यो। हाम्रो रोशनीलाई भन्नै परेन,
मैले त सब्सक्राइब गरिसकेँ,
सब्सक्राइबर हो बहिनी।
टाइम टाइममा मिल्यो भने भिडियो
सिपालु छ बहिनी, सिपालु छ, ज्ञानी नि छ, सिपालु छ। अनि नानीहरूको के हुँदैछ? नानी नमस्ते।
नमस्ते।
गुरु नै भने नै हुन्छ नानीहरूलाई त, अब गुरु भने नै हुन्छ होइन? तपाईँहरू त यस्तो राम्रो, तपाईँहरूको त किताब नै बोकेर हिँड्नु होला है, मलम पाठ भन्छ, प्रार्थना पाठ भन्छ। तपाईँहरू त के अरे तपाईँहरूको ग्रुपको नाम के, संस्थाको नाम के अरे?
बुद्ध धर्म प्र्याक्टिस।
बुद्ध धर्म तपाईँहरू शिवलय चोक है, बडो राम्रो लाग्यो त्यो।
शिवलय चोकको हो कि हाम्रो। चाहिँ अब नयाँ क्लासहरू सुरु हुँदैछ, उनीहरूले एकदम प्रगति गर्दैछ है, पढ्दैछ कि उनीहरू।
अब यो कहाँसम्म तपाईँहरू कतिसम्म पुग्ने हो त नि? अब अहिले त सुरुवात जस्तो हो, तपाईँहरूले केसम्म गर्न सक्नुहुन्छ त नि तपाईँहरूले? अब त्यो पढेर चाहिँ अब खास के हो तपाईँहरूको?
गर्न त मलमहरू पढ्ने, गएर मलम पढिदिने पितृको नाममा होइन।
खास तपाईँहरूको के हो त्यो?
फेरि गुरुहरूले
तपाईँहरूको भनेको त्यही हो,
सिक्ने हो क्या, अरूको भाषा सिक्ने हो,
सिक्ने। अनि त्यही दुःख परेको ठाउँमा गएर तपाईँहरूले चाहिँ पितृको नाममा मलम पाठ पढिदिने, राम्रो गरिदिने, तपाईँहरूलाई नै राम्रो हुन्छ, त्यो जो पितृ भएको छ उहाँहरूलाई राम्रो हुन्छ भनेर होइन?
पितृको नाममा हामीले त्यसकै लागि हो।
ए त्यसको लागि हो। ए ल राम्रो छ दिदी, एकदम तपाईँहरूको त धर्मको काम हो।
पऱ्यो भने जन्मदिनको लागि नै त्यहाँ ढोलमा पाठहरू पढाइदिन्छ हाम्रो गुरुले, हामी सबै मिलेर।
ए
त्यहाँ। अनि त्यस्तै गरी गरी अब हाम्रो गुरुलाई त्यहाँ हामीलाई सहयोग भइराखेको छ।
ए हो हो हो, ल एकदमै राम्रो। फेरि पनि एकचोटि भनिदिनुहोस् हजुरको संस्थाको नाम।
बुद्ध धर्म शिवालय चोक बुद्ध धर्म प्र्याक्टिस सेन्टर।
हजुर, ए बुद्ध धर्म प्र्याक्टिस केन्द्र सेन्टर होइन, शिवालय चोकमा छ होइन?
शिवालय चोक,
ल हजुरहरू त्यहाँ नै अध्यक्ष उपाध्यक्ष त्यस्तो हुन्छ?
छ।
छ। अनि हजुर के हुनुहुन्छ, सदस्य मात्रै हो कि या सदस्य मात्रै? कति हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ नि?
हाम्रो धेरै छ ग्रुप, 9 बजे नै पढ्छ हामी, 9 बजेको ग्रुप नै छ।
धेरै छ है।
अनि फेरि 1 बजेबाट 2 बजेसम्म पढ्छ। अझै नयाँ ग्रुपहरू थपिदिँदैछ।
हो हो, राम्रो, एकदमै राम्रो।
थप हुँदैछ।
ल दिदी, तपाईँले त एकदम राम्रो गरिराख्नुहुन्छ, हामीलाई पनि यसो अलिअलि यो धर्म के हो यताउता बेला बेला हामीलाई नै सम्झाउँदै गर्नु होला है, राम्रो के हुन्छ भन्ने कुरो बताउँदै गर्नु होला। हस्, thank you. ल सबैजना अहिले आराम गरिराख्नु भएको छ यहाँ।
यसरी दिन पाएर, यसरी भेट हुन पाएर हामी बाँकी माने भएर जीवनभर यस्तै खुसी रहेर सबै भेटघाट हुन पाएर
डरो आयो है, डरो। ल आशीर्वाद दिनु।
जीवनभर खुसी रहेर यस्तै भेट हुन पाएर हामी है
दक्षिणा दिन
पाएर हामी सबै यसै भेट हुन पाएर मेरो बाबाहरू बाँकी माने भएर जीवनभर खुसी रहेर है बाबु, सधैँ हामी यस्तै भेट हुन पाएर जीवनभर यस्तै खुसी रहेर सबै सधैँ यस्तै भेट्न पाएर हामी है, सधैँ यसै दिन पाएर यसै भेट हुन पाएर हामी है बाबु, जीवनभर यस्तै खुसी रहेर।
बाउले पनि दियो होला कि त्यही भएर डबल पऱ्यो नि, नआएको होला भने चाहिँ
बाँकी माने भएर जीवनभर यस्तै खुसी रहेर सधैँ यस्तै भेटघाट हुन पाएर हामी
कति मिठो आशीर्वाद दिनुभएको।
सधैँ यस्तै हुन पाएर है, यस्तै भेट हुन पाएर।
कान्छीको छोरीलाई, कान्छीको हाम्रो कान्छीको छोरीलाई
हाम्रो सुक्दो जाने बज्यो हो यहाँ सकेको छैन।
के
ओहो, जुङ्गा हेरेर रेट जस्तो
आशीर्वाद खोइ बिन मर्गारी मारा।
नभन्दा
कान्छी
के भयो?
आशीर्वाद निरोगी त रोग हालिदिनु नामै होइन, त्यही हो यो आशीर्वाद।
देवीलाई पनि।
गुरुबाहरूले एकदमै रमाइलो गरिरहेको।
ल नानी पुरै
मकर सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति।
चमेला पेम पहिला देवी चमे जुट्टै रहेछौँ किन
ल
निरोगी चाहिँ रोग आउँदैन, पिर कष्ट छ।
दान दक्षिणा गर्ने परम्परा।
देवीले पेम।
पालो पालो आउँदैछ।
हजुर, ल न बाबु, ल ल दक्षिणा। ल ल, निरोगी त ङा रोगी त जम्मालाई निरोगी त।
यही हो नि आशीर्वाद।
रोग आउँदैन, भाग्यमानी भएर नि।
पाग पर्यो।
ल है, ल।
ल है।
भयो।
ल आउनु देवी दिदी, आउनु।
ङाइ आएर त्यो चमेला लिएर
ठिकै।
के भन्नु त्यो कि चमेमा
ल, तपाईँ निरोगी हुनु पर्यो, हामी पनि हुनु पर्यो, सबै निरोगी हुनु पर्यो।
हुनु पर्यो, हो नि। भाग्यमानी, म भाग्यमानी तर फेरि।
ल ल।
ल, आशीर्वाद।
के सायद मैले के हो।
हाम्रो मथुरा नानी।
ङाइ जमी
छिटो छिटो लिइहाल्नु पर्यो।
कान्ति काका काका आयो, म काका म कान्तिको त तेरो मनमा आँट्ने ताक्ने पुगिरोस् है, तेरो छोरीले तेरो इच्छा पुरा गरिरोस्, त्यही भन्छु तँलाई मैले।
आउँदैन नि त्यति राम्रो राम्रो भन्ने।
अब भाग्यमानी भएर तेरो मनमा आँट्ने ताक्ने कामहरू पुरा भएर है, हामी फुपूहरूलाई सन्तोक सन्तोक देखाएर।
ल।
छोरी दान गरिदियो।
गरिदियो, खोइ खाएँ।
ज्वाइँहरूलाई दिन्न भन्छ।
दिन मन लाग्यो भने बरु पाउने जे पनि पाउँछ नि बाहुनको त।
बुहारीहरूलाई होइन। अब माइली आमाको नि भयो, भाइआमाको नि भयो, बजेको नि भयो, अब फुपूको नि भयो, अब कसको पालो? No problem, no problem. अब हाम्रो माइली दिदीको पालो त होइन? ल खोइ, ए हाम्रो आम्जोको हो। आम्जोको त कुरो नगर, आम्जोले त म नभनेको कारण चाहिँ आम्जोले त अहिले पालो आउँदैछ क्या आम्जोको। आज चाहिँ सबैजना चाहिँ यसरी चाहिँ रमाइलो गर्दै गर्दा हामीले चाहिँ हाम्रो सानो कान्छी बजे, सानो कान्छी बजेलाई चाहिँ हामीले मिस गरिरहेको छौँ है। बजे हुने भए अझै रमाइलो, धेरै रमाइलो हुन्थ्यो है, धेरै रमाइलो हुन्थ्यो। बजेलाई हामीले चाहिँ यहाँबाट मिस गरिरहेको छु भन्न चाहन्छु। बजे चाहिँ उहाँ हुनुहुन्छ, एकचोटि हामी छिट्टै आउँछौँ भेट्नलाई है। सबैजना आउनुहुन्छ, हामी चाहिँ अलिक छिट्टै आउँछौँ। ल ल ल, रमाइलो भइरहेछ। हुन्छ। माइली आमा, पहिला कस्तो हुन्थ्यो पहिलाको माघे सङ्क्रान्तिको यस्तो कार्यक्रमहरू?
यस्तै हुन्थ्यो पहिला माघे सङ्क्रान्ति त हामी त अलि ठुलो भएपछि त मुदी पनि जाने भन्थ्यो, जो साथी भए पनि साथीहरू एउटा दुइटा जम्मा
होइन, मेरो प्रश्न के भने तपाईँहरू चाहिँ यसरी आरामसँग बसेर चाहिँ सबैसँग गफ गर्ने, एक आपसमा हेर, त्यस्तो हुन्थ्यो?
त्यस्तो त गफ त त्यस्तो आराम त भएन, कतै मुलबिनीतिर जाने सँगै नहाने भनेर बरु जान्थ्यो, यसो भेटघाट गरेर दिनभरि बस्ने गरेर।
हो, कस्तो भने पहिला चाहिँ सबैले चाहिँ काम गर्नुपर्ने दुःख थियो नि होइन र, दुःख थियो। यो कार्य, यो जो परम्परा चाहिँ पहिलाकै हो, पैसै पाउने थिएन,
खाना पनि कहाँ यसरी खाना पाउँथ्यो र?
अहिले त अब हेर्नु न, सुब्दर्नी आमा, कप्तानी आमा, जमदार्नी आमा, सबै सुब्दर मेजर्नी आमा होइन, सबै यस्तो आरामसँग जेबमा खोज्यो भने पैसै पैसा छ। त्यो कारणले गर्दा कति भाग्यमानी के।
पहिला त तिजको भात खाएर पनि माघे सङ्क्रान्ति भात खाएर मासुको, त्यो भैँसीको मासुको भात दिन्थ्यो, त्यो पनि कति मिठो हुन्थ्यो फेरि।
मिठो हुन्थ्यो होइन। जे जस्तो भए पनि पहिला दुःख थियो, पहिला हजुरहरूको पालोमा हामीले पनि अलिअलि देख्यौँ होइन, हामीले पनि त्यो दुःख अलिकति देख्यौँ। त्यो कारणले गर्दा अहिलेको हाम्रो छोराछोरीहरू एकदमै भाग्यमानी हो है नि। बजे, हजुरलाई कस्तो लागिरहेछ त नि अहिले?
रमाइलो।
रमाइलो। जवाब त ठ्याक्क ठ्याक्क आउने रहेछ हजुरलाई, छिटो के। अनि सबैजनालाई भेट हुँदा होइन, माइती घरमा आउँदा तपाईँलाई रमाइलो भइरहेछ होइन? एकदम खुसी
सधैँ यस्तै हुन पाए हुन दिदी।
सधैँ यस्तै हुन पाए।
हो, यस्तो छ बजे, अहिले त कस्तो छ भने चाडपर्व धेरै छ होइन। अब यो अहिले माघ महिना पर्यो, अलि पछि चैते दसैँ आइहाल्छ, त्यहाँबाट फेरि सुरु हुन्छ चाडपर्व, फेरि अब बर्खा लागेपछि चाडपर्व सुरु हुन्छ है। यसरी रमाइलो गर्दै गर्नुपर्छ होइन। तपाईँहरू चाहिँ निरोगी भएर ढेर भान्ती है। अब सानोतिनो बिमार हुँदा चाहिँ दबाई खान्छ, ठिक भइहाल्छ है। ल। ए बिचरा, यस्तो छ, रमाइलो छ। ल। त्यो अनि फुपू, कस्तो लागिरहेछ त नि तपाईँलाई? ल, भन्नुहोस् त।
छोरी, यसरी बस्न पाउने रमाइलो भयो, खुसी लाग्ने भयो।
यता हेरेर बोल्नुहोस् न, यहाँ हेरेर। रमाइलो लागिरहेछ। अनि आज हजुर दान दक्षिणा नि गर्नुभयो होइन?
अब
कोही छुटेको त छैन?
आँखामा मुन्दै।
हो? ए ल ल, हुन्छ ल। ज्वाइँलाई त नदिने भने के तपाईँले?
ज्वाइँ त सुन त, मेरो सबैभन्दा जेठो बाठो ज्वाइँ हो, उतातिर बसिराखेको छ। तिनीहरू आएको छ, के काम छ तम्की? यहीँ छ मेरो जेठो जेठो ज्वाइँहरू, कोही आएको छैन। के गरिला पिसी।
यसो दिन्छ भने त आइहाल्छ नि, भन्नु न, दिन्छु भन्नु। यहाँ दिदीले भनिहाल्छ भर्खरै। दिदीले बोलाइहाल्नु, फोन गरिहाल्नुहुन्छ।
फेरि सुन त, ज्वाइँ जति सबै मेरो माइती, सबैले फेरि ङालान पिम बरु। हो क्या देवी भाइ
ल, ल, ल। फुपूले चाहिँ कुरा घुमाउनु भयो। ल। रमाइलो गर्नुभयो, ल। ल, ठिकै छ। के हो यो होटलमा जस्तो हल्ला हो नि? के हो यहाँ? ए, होटलमा जस्तो, मुगलिङको होटलमा जस्तो हल्ला के हो सन्जु? ओहो। ल, हामी खानाको समय, खाना खाँदै घाममा, यो जाडोको बेलामा पुस माघमा घाममा बसेर खाने मजा नै अलग हुन्छ क्या।
हाम्रो दान दक्षिणा पछिको भात खाने कार्यक्रम हुँदैछ। मिठो भएछ है एकदम। कान्छी पुरा भेज हो के अरे, जगना र म नन भेज। कुखुरा खाएर भेटे भेटे, अघि पटेटो दुइटा खाएर उड्यो अब।
होइन, अब यस्तो क्या, ए बिचरा के भएछ के भएछ भन्ने हुन्छ, अनि उसको मनमा फेरि ए मलाई बिचरा भन्यो भन्ने हुन्छ नि त। त्यही भएर नलगेको, जान मन नजाने।
ल, भेना बोल्नु अब।
हामी चाहिँ आज यो मिठो खाना खाँदैछौँ, सन्जु भान्जीले बनाएको खाना। हो, मिठो बनाएको छ भान्जी। गुड। कला सिप भएको मान्छे, सबै चिजमा पुख्त भएको, आइटम त्यस्तै जानेको, कुकिङ आइटम त्यस्तै जानेको।
तिमीलाई पाउने घर र बुढा चाहिँ
भोलि चाहिँ सन्जु भान्जी पाउने घरको मान्छे या पाउने केटा भनौँ न, भाग्यमानी हुन्छ। मिठो मिठो खाना पाउँछ। ओके, आजको मेरो भ्लग चाहिँ यहीँ अन्त हुँदैछ। सम्पूर्णलाई चाहिँ बाई बाई गर्नुभन्दा पहिला फेरि पनि जाडो बढेको छ, जाडोमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र मेरो भिडियो पनि हेर्दै गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न आउँदैन भने नानी बाबुलाई भन्नुहोला, राजन 2025 युट्युबमा गएर राजन 2025मा चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्यो भने फेरि फेरि तपाईँहरूले चाहिँ मैले नयाँ भिडियो हाल्ने साथ आउनेछ, फेरि फेरि हेर्न पाउनेछ भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजलो, बाई बाई।